मुना र चन्द्रेलाई दुःख दिने र चन्द्रे र मुनालाई छुटाउने राधिकालाई चन्द्रेको घरबाट निकाल्नुपर्छ भनेर दर्शकहरूले धेरै नै कमेन्ट गर्नुभएको थियो। अहिले नभन्दै राधिका त्यहाँबाट आफै जान लागेकी छिन्। यता कतिपय दर्शकहरूले भन्नुहुन्छ कुचोले बढाल्नु पर्ने कसिङ्गार हावाले आफै उडाएर लग्यो भन्दै दर्शकहरू भने निकै नै खुसी भएका छन्। एक्कासी राधिका किन जान लागिन् त? कतै यसको पछाडि राधिकाको कुनै अर्को ठुलो षड्यन्त्र त छैन? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता मुना डिलको घरबाट मूल घरमा नआएपछि चन्द्रको आमा आफै मुनालाई भेट्न गएका हुन्छन्, यानि कि आफै झुकेर मुनालाई भेट्न गएकी हुन्छिन्। त्यसै क्रममा यता राधिकाले भने एक्कासी मलाई राजु मास्टर दाईले मलाई बोलाउनु भयो, अब म पोखरा जान लागेको भन्दै राधिकाले चन्द्रे, मुकेश, आरती बुबालाई भनेपछि यता चन्द्रको बुबाले चाहिँ आफ्नो गोजी रित्तो बनाएर भए पनि आफ्नो राधिका छोरीलाई खाजा खर्च भन्दै पैसा दिन्छन्। यता चन्द्रेले पनि राधिकालाई पैसा दिन्छन्। अनि राधिकाले आफ्नो दुःख पीडा सबै बुबा चन्द्रेहरूलाई सेयर गरेर उनी त्यहाँ धेरै नै रुन्छन्। उनी त्यहाँबाट जान्छिन्। यता तुलसा भाउजू भने सुतिरहेकी थिइन्। त्यत्तिकैमा उनले त्यहाँ एउटा यस्तो सपना देख्छिन्, शिव दाइले सिरान घरे काकाको छोरीलाई मन पराएको र तुलसा भाउजूलाई डिभोर्स दिन खोजेको त्यहाँ तुलसा भाउजूले सपना देख्छिन्। तुलसा भाउजूले त्यस्तो सपना देखेपछि यता शिव दाइले पनि सिरान घरे काकाको छोरीसँग बिहे गर्न राजी भएको त्यहाँ तुलसाले सपना देखेपछि उनी हतार हतार बिउजिन्छिन् र यो त सपना पो रहेछ, मैले कस्तो नराम्रो सपना देखेँ भन्दै शिवलाई फोन गर्छन्। शिवले अनि सपनामा देखेको कुरा कहिले सत्य हुन सक्दैन तुलसा, तिमीलाई के भयो, तिमी किन यति धेरै आत्तिएको भनेर भन्छन्। के अब राधिका फेरि सकस सिरियलमा आउँछ होला त? के उनी सुध्रेर आउँछिन् होलिन् त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस् त, नमस्ते, जय नेपाल, बाई बाई।